चुप लागि बस्दा हुँदैन?
तपाईँलाई चाहिँ के भयो त नि? जति बेला पनि।
चुप लागि बस है तैँले। लु हान त, हान हान मार। यस्तै भएर अति भएको के छ नि।
कहाँ जाने हो, जानुहोस्। रिस उठ्यो, जति बेला पनि रिस मात्रै उठाउँदा रहनु।
तैँले चाहिँ के के गरिरहेछस् मलाई?
मैले चाहिँ के के गरेँ भने क्या?
किनभने यस्तो भएपछि मैले के गर्ने सर? राम्रो मुखले बोल्नु।
तपाईँ कहाँ गएर आएको अहिले भर्खर थाहा छ?
कहीँ गएर नै आएको छैन म।
घुम्न आएको हो?
अँ, घुम्न आएको। किन जाने? किन जाने? किन जाने भाइ?
उहाँ गएर बस, माथि गएर बस, तपाईँको बस। माथि गएर।
तपाईँलाई के हुन्छ क्या भनेको? के गर्नु पर्यो त मैले अनि? मारेर फालिदिने यसलाई?
केही गर्नु पर्दैन, केही गर्नु पर्दैन क्या।
हँ? तँलाई भने के भने?
मलाई मार्ने?
केही गर्नु पर्दैन।
के भने?
ठुलो मान्छेसँग अलि समार मुख सम्हालेर बोल।
जङ्गेको भाइ? त जङ्गेको?
जङ्गेर आएको हो।
उहाँ गएर छप्पाको बस त, चुपै लाग्यो। त्यो किन मुख सम्हालेर
तँसँग बोलेको छ नि त, आफ्नो आफ्नो काम गर्नु बाबु। किन झगडा गरेर त? किन तँलाई मैले नराम्रो के भनेको छु? भन त बाबु। तैँले बोलायो मलाई?
कसले बोलायो?
तेरो मम्मीले बोलाएर कुरा गरेर हो क्या?
के भनेर?
यसो कुरा गरौँ भनेर बोल्नुहुन्न कि बोल्नुहुन्न? खेल्ने भने हो? तैँले बल देखाएको? खेल्ने हो? बल देखा तैँले? तैँले बल देखाएको? तैँले हेप्या? तैँले हेप्या? भाइ, ठाउँमा बसेर बोल। बल देखाउँदो रहेछ नि मलाई। तैँले कसलाई बल देखाएको? सबैजना तेरो मम्मी जस्तो कमजोरी हुन्छ? पुलिसवाला अहिले लैजान्छु नि फेरि। तँसँग कुरा गरिरहेको छु मैले। तिम्रो मम्मीले बोला भने क्या? तैँले कुट्दो रहेछस् नि त मम्मीलाई। मम्मीलाई कुट्दो रहेछस् तैँले। मम्मीले बोलाएर म आएको।
के खोजेर आएको नि?
अब म म गएपछि कुट्ने होला उसले।
के खोजेर आएको?
भाइ, न्याउन खोज बाबु, न्याउन खोज क्या। राम्ररी बोलेको छु, राम्ररी कुरा गर्नु बाबु। हेपेर बोल्दो रहेछ यार। मलाई हात उठाउनु खोज्छ ल। के भएछ क्या आज भने, म यो कामै छोडिदिन्छु कि, यो मान्छेलाई सहयोग गर्ने कामै छोडौँ जस्तो फिल भइसक्यो मलाई। कसैलाई सहयोगै नगरौँ जस्तो भएछ कि। हेर भाइ, तिमी अहिले बलियो भएर तिमीले आमालाई हात उठाइरहेको छौ नि, माथिबाट हेर्छ तिमीलाई, भगवान्ले हेर्छ, बुझ्यौ नि? तिमीसँग मैले के भनेको छु, तिमी नि खोज्ने, मलाई कुट्छौ? उता लट्ठी चाहिँ ल्याएर हान भाइ, तिम्रो रिस मर्छ भने मलाई कुट, तिम्रो मम्मीलाई होइन, तिम्रो मम्मीलाई होइन, उता ढुङ्गा छ मेरो टाउकोमा हान भाइ, तिम्रो रिस मर्छ भने, मर्छ भने मलाई हान। यस्तो बुढी मान्छेलाई पिटेर के पाउँछौ? मम्मीलाई झर्किया छ, कराएको छ, तपाईँले कल गरेर बोलाउनुहोस्, यसलाई अहिले लगिदिन्छु म, बोलाउनुहोस्, म तिर्दिउँला पैसा। तपाईँको नाम चाहिँ के हो आमा?
मेरो नाम भुवन कुमारी बस्नेत।
भुवन कुमारी बस्नेत है। छोरा होइन त तपाईँको?
छोरा उसको नि सुभाष बस्नेत।
सुभाष बस्नेत। के भयो समस्या भन्नु त तपाईँको?
समस्या यही भयो सर, मलाई अब म एक्लै छु, अनि छोराको हातबाट मलाई बच्न गाह्रो भयो।
हजुर।
अनि अर्कालाई मार्देला कि भन्ने डर, आफू पनि मर्ला कि भन्ने डर, अनि मेरो ज्यान बचाउन गाह्रो होइन, अब के गर्ने?
कति वर्षको छोरा?
यही भयो समस्या।
छोरा कति वर्ष?
अब 20 वर्षको लाग्यो, 60 सालको हो।
अब 20 वर्ष लाग्छ?
20 वर्ष लाग्यो होला।
ए हजुर।
अनि यसो चरातिर हेरेको सर, अनि सबैको
मेरो नम्बर कहाँबाट पाउनुभयो तपाईँले?
यहाँ एकजना पर बहिनी हुनुहुन्छ, गाउँले पर्ने। अनि टिपेर राखिदिनु न, मलाई आउँदैन भनेको थिएँ, अनि अस्ति टिपिराखिदिनु भएको छ, अनि त्यहीँबाट गएर।
उसले के कुटपिट गर्छ तपाईँलाई?
ए, कुट्ने पिट्ने, अब बोल्नु हुँदैन, जे पायो आइहाल्ने हो, त्यत्तिकै जम्मै आउने हो, जसले पायो त्यसले हान्ने हो।
यत्तिकै? यत्तिकै हानिहाल्ने?
राम्रो नि बोल्नै हुँदैन, हस्पिटल जाउँ भन्यो भने
के भएको थियो उसलाई? के समस्या के भएको थियो उसलाई भन्नु त?
समस्या त अरू जति होइन सर, यही मेन्टली काम नगरेको हो।
ए, एक्लै बोलिरहन्छ हो?
एक्लै बोलिरहने, त्यो एक्लै भद्रगोल फाल्ने, फुटाउने, छर्ने, काट्ने।
हजुर।
हिजो किचन सिचन काटेर केही गरेर राखिन्छ। म कामबाट आउँदाखेरि हिजो काममा गएको थिइनँ।
कुन चाहिँ छोरा तपाईँ?
माइलो।
माइलो छोरा, जेठ छोरा?
जेठो इन्डिया 2 वर्ष भइसक्यो सम्पर्क
जहाँ पनि बोल्नुपर्ने।
इन्डिया गइसकेका छन्?
हजुर, कोइला खानमा गएको, सम्पर्कै छैन सर।
अनि उसले के भएर बिग्रेको रहेछ? कि गाँजा साँजा खाने रहेछ?
यो गाँजै खाएर बिग्रेको। अहिले चाहिँ अब खाएको छैन हेर्नु। पहिला चाहिँ गाँजा, ट्याब्लेट, चरे, सुई यहीबाट बिग्रियो।
त्यसबाट उसको दिमाग बिग्रियो, साथीसँगले बिग्रियो।
दिमाग त्यहीबाट। अब भूत प्रेत लागेको देवदेवता हो भने धामी झाँक्री हेर्नु, सारा संसार गर्ने जति मैले ऋण काटेर दुनियाँ दिवाना जिरी गाउँमा, जिरीमा पनि लगेँ, गाउँमा पनि दुनियाँ गरेँ, यहीँ काठमाडौँ लिएर नि दुनियाँ हस्पिटल धामी झाँक्री भनी अनि प्रकाश भुजेलले मात्रै 30,000 रुपियाँ अचानक खाइदियो ऋण काटेर।
कहाँ कहाँ लानुभयो तपाईँले? प्रकाश भुजेल यो भाइरल गुरु?
हजुर हजुर।
30,000 रुपियाँ खाइदियो?
खाइदियो नि उसले।
हजुर।
उपचार एउटै पत्ता लागेन।
के भनेर लियो त पैसा?
ठिक हुन्छ भन्यो, अब अर्को हप्ता ले भन्यो, 3 दिनमा ले भन्यो, लाँदा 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 बेथै पत्ता लागेन, झन् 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 भइदियो, गाह्रो भयो। अनि त्यहाँबाट पाटन हस्पिटल लगेर पाटन हस्पिटलको औषधिले चाहिँ तै काम गरेको थियो, औषधि छुट्याइदियो। अनि अहिले फेरि त्यस्तो।
तपाईँलाई धेरै हातपात गर्छ छोराले?
धेरै नै ज्यान बचाउन गाह्रो छ सर, बोल्नु हुँदैन, काममा जान नि दिँदैन, जानै पर्दैन भन्छ।
ज्यान बचाउन गाह्रो भयो।
अब कोठा भाडा नि तिर्नु पर्यो, खानु नि पर्यो सर, मैले के गर्ने, एक्लो छु, बुढाबुढी भयो, मम्मी रोगी छु, यो ढाड भाँचेको छ, थाइरोइड छ, प्रेसर छ, युरिक एसिड छ, हेर्नु कति गाह्रो छ।
हजुर।
अनि अब के गर्नु, छोराको हातबाट बच्न गाह्रो। अनि सुध्रेला भन्यो, सुध्रेला भन्यो, सुध्रिँदैन। त्यत्रो महिना 7 महिना सुधारमा राखेर ल्याएँ ऋण काटेर, पैसा तिरेर 2 महिना तै ठिक भयो, फेरि औषधि छुट्याइदियो, फेरि त्यस्तै भयो। औषधि खान हस्पिटल जानै मान्दैन।
जेठो छोरा कन्ट्याक्टमा आएन?
छैन नि।
श्रीमान अपाङ्ग हुनुहुन्छ भन्नुभयो, के भएको श्रीमानको?
अपाङ्ग हुनुहुन्छ।
कहाँ के के भएको छ भन्नुहोस् त?
रक्सी खाएर लडेर यस्तो खोर्सामा पऱ्यो, यो गेडी खुस्केर स्टेल हालेको छ।
दुईवटा छोरा तपाईँको होइन?
हजुर, कान सुन्नुहुन्न, आँखा साँखा सबै ठुलो पारेर अपाङ्ग यसो गाउँतिर यसो डुलेर खाने हो।
हजुर।
त्यस्तो छ सर, के गर्नु गाह्रो।
कति वर्ष भयो छोरा बिग्रेको?
लकडाउनभन्दा अलि अगाडिदेखि हो सर।
छैन। अनि तिमीले मम्मीलाई कुट्छौ रे नि त नि?
लकडाउनभन्दा 18 महिना अगाडि हराएको हो।
मम्मीलाई कुट्छौ रे नि त तिमीले अनि?
18 महिना अगाडि हराएको हो, लकडाउनभन्दा 18 महिना अगाडि हराएको, लकडाउनमा निस्किएको हो सर।
हजुर।
भनेपछि अहिले कति वर्ष भइसक्यो।
अनि आफ्नो जन्म दिने आमालाई नि कुट्ने हो त बेटा? सबै खान्थ्यो उसले?
सबै खान्थ्यो सर। अब कति त्यो बदलमा चरेस घोलेर राखिदिनेदेखि सुई पनि हान्ने, सुई पनि हान्ने, ट्याब्लेट पनि खाने।
अनि कति महिना कति महिना राख्नुभयो तपाईँले उसमा? के 7 महिना संस्थामा राख्नुभयो?
7 महिना राखेँ। राखेँ, टोखा राखेँ साङ्ला।
पछि किन ल्याउनु भयो त उसलाई?
सुधार आयो भनेर भेट्न गएँ, सुधार आयो, सुधार भयो, तपाईँको विचार सुधारमा त आइरहेछ, 1-2 महिना राखे नि राख्नुहोस्, यदि अब लान्छु भने लानुहोस् भन्नुभयो, ल्याएँ। 2 महिनासम्म त्यो औषधि चाहिँ नछुटाइदिनुहोस्, औषधि चाहिँ खाइराख्नुपर्छ, औषधि दिइराख्नु भन्नुभयो। औषधि खाइराखेको थिएँ, 2 महिना त काम पनि गरेँ। अनि अस्ति दसैँ टिका 7 गतेदेखि काम पनि छुटाइदियो। अब मेन्टली काम औषधि छुटाएपछि मेन्टली काम गरेन, काम नगरेपछि निकालिदिनु भयो।
अब म गइसकेपछि पिट्ने होला नि त तपाईँलाई अनि उसले?
अनि मलाई त साह्रै गाह्रो भयो सर। अनि कसरी
म किन कोसँग बोल्दा को हो यो भनेर फेरि तपाईँलाई पिटपाट गर्ने हो कि उसले?
त्यो त अब उसले त्यसै गर्छ, गाह्रो।
पिट्छौ मम्मीलाई?
अनि अब सबैको त्यसै हजुरहरूले धर्म गर्नुभएको छ, सुधारमा आयो भन्नुभयो।
मम्मीलाई पिट्छौ भन त, मम्मीलाई पिट्छौ?
च्यालेन्जतिर हेर्दाखेरि मेरो नि सुध्रिन्छ कि मेरो ज्यान चाहिँ बचाउन पाए हुन्थ्यो र यो सुध्रेदेखि चाहिँ हुन्थ्यो भन्ने छ सर। के गर्नु, सुर्ती
के सुर्ती खाइरहेछ उसले अहिले? सुर्ती खाइरहेछ, चुरोटहरू पनि खान्छ अहिले? के खान्छ अहिले?
भेट्यो भने खान्छ चुरोट पनि।
जे पायो त्यही खान्छ।
अहिले छिट्टो ल्याइदिएर छिट्टो ल्याइदियो भनेर ल्याइदियो।
सुर्ती छिटो ल्याइदियो भनेर ल्याइदिएको। तपाईँ काममा हिँड्न पनि पाउनु भएन।
काममा हिँड्न नि तनाव हेर्नु न, आधी मन त घरमै, अब ग्यास खुल्लै राखिदिन्छ, ढोका खुल्लै, अब कोसँग जुधिने हो, कसलाई मारिदिने हो कि कसले मारिराख्ने हो कि, तनाव पनि काम गर्न नि सर मलाई साह्रो।
अनि संस्थाको मान्छे बोलाएर पठाइदिउँ न त अहिले। रकम अलि नभए हो, म अलिअलि हालिदिन्छु होइन, थोरै तपाईँ पनि उ गर्नु, बोलाएर अहिले पठाइदिएर भयो नि त, तपाईँलाई पनि आनन्दले हिँड्न पाइयो। संस्थामा पनि कुरा राखिदिउँला अलिअलि होइन, के हदसम्म त उनीहरूले पनि डिस्काउन्ट गरिदिन्छन् कि। कति थियो महिनाको?
15,000 थियो सर मेरो।
15,000 थियो।
मैले यताउति गुनासो गर्दाखेरि 13,000 गर्नुभएको थियो।
र ठिकै छ, म केही रकम हालिदिन्छु, अहिले फोन गरेर बोलाउनु, अहिले पठाइदिनु नि त। तपाईँ किन यस्तो ज्यान मारा डर भएर तपाईँ मेरो छोराले मार्न आँट्यो भन्नुहुन्छ? हुन त उसले मसँग अघि झगडै गर्न खोज्यो होइन, ऊ एकदम रिसाइसक्यो, ऊ एकदमै।
होइन, अब त्यो बहिनीले भन्नुभयो हजुरहरूले अब मिडियाले कति मान्छे लगेर त्यसरी सुधारमा ल्याउनु भइरहेछ, राम्रो हुन्छ।
पहिला पहिला लगिदिएको हो दिदी है, पहिला पहिला लगिदिएको हो। अहिले के छ भन्दाखेरि अहिले अब धेरै भएको छैन, 4-5 महिना भयो, अलिक समस्या परेको छ मान्छे यसरी लानलाई होइन। पहिला पहिला मैले धेरैलाई लगिदिएको, धेरै ठाउँमा पुर्याइदिएको हो। अब मैले जहाँ लग्थेँ, जुन फाउन्डेसनमा लग्थेँ त्यहाँ नै अब त्यो फाउन्डेसनै बन्द भयो क्या। मेरो चिनेको फाउन्डेसनहरू थियो। ठिकै छ, उहाँलाई अब लग्नुपर्छ भने त लाँदा राम्रो नि त आमा।
सुधारमा नि कति राख्ने सर, पैसा तिर्ने उपाय छैन मेरो।
सुधारमा केही समय राख्नु, अलिअलि म पनि जुटाइदिउँला। काम के गर्नुहुन्छ आमा हजुरले?
काम त म कहिलेकाहीँ यस्तै बारीतिर तरकारी झार केलाउने, कहिलेकाहीँ 400 दिन्छन् सर। कोठा भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, उपचार गर्नु केले, आफै पनि रोगी छु, धेरै हेर्नु धेरै गाह्रो छ सर।
आफन्तहरू कोही छन् कि छैनन्?
छैनन् सर, एकजना दाई हुनुहुन्छ नि, दाई पनि बिमारी अवस्था हुनुहुन्छ।
हजुर।
एउटा दाई अस्ति माघमा खस्नुभयो, एउटा भाइ मलेसियामा 12-13 वर्ष भयो आउँदैन।
तिमीलाई बाइक चलाउन आउँछ कि आउँदैन?
के हो
तिमीलाई बाइक चलाउन आउँछ कि आउँदैन? आउँदैन। साइकल चलाउन आउँछ तिमीलाई? तिमीलाई के मनपर्छ भन त? तिमीलाई म एक ठाउँ लिएर जान्छु, जाने हो?
कहाँ
जाउँ नि होइन, तिमीहरू म जाउँ। तिमीलाई के खानु मन लाग्छ भन त? म एक ठाउँ लैजान्छु तिमीलाई, तिमीहरू म जाउँ यसो घुमघाम गर्न। फिल्म हेर्ने हो? English film? फिल्म हेर्छ भाइ? त्यो म आएको त यतै नजिकै हो क्या, तिमीलाई भेट्न आएको।
कहाँदेखि आएको?
तिमी यार मान्छे यार, यस्तो ह्यान्डसम मान्छे भएर हेर त।
मलाई चाहिँ किन
तिमीलाई भेट्न आएको नि, अब तिमी अब समस्यामा छौ भनेर आएको। दिदी ल के गर्ने ल भन्नुहोस् त, हजुरले के छ तपाईँको इच्छा के छ भन्नुहोस् त?
किन के गर्नु पर्यो?
के चाहिँ गर्नु सर, मेरो त यति यति छोरो सुध्रेदेखि मलाई एकदम राम्रो हुन्थ्यो।
के को इच्छा?
मलाई ज्यान बचाउ।
एकचोटि बोलाउनु न त, बोलाउनु होइन, अब यस्तो संस्थामै राखिदिनु उसलाई होइन। अब त्यहाँ पहिला कहाँ राखेको त्यहाँको मान्छे बोलाउनु आइहाल्छन् होइन। थोरै पैसा म दिउँला, अहिले दिउँला हजुरलाई होइन। तपाईँ खाता नम्बर छ कि छैन?
खाता त अहिलेसम्म खोलेको छैन सर।
खोले होइन, म दिउँला अहिले, उहाँ हिँड्नु, म दिउँला, बोलाएर पठाउनु नि त।
के
तपाईँ आनन्दले बस्नु त पाउनुहुन्छ।
के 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 दिउँला भनेको?
यो
पैसा दिउँला भनेको
पैसा कति दिउँ?
सुधारमा राखेर नि अनि सुध्रे
कति चाहियो भने तिमीलाई?
कति आउँछ यसको?
भनेर निकालेर ल्याएँ सर।
यसको कति
कति चाहियो तिमीलाई भन न।
अनि फेरि
यस्तो
आउँछ?
त्यस्तै भइरहेको छ।
नदेखाउनु कि यस्तो। ओ हो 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 हो, आमालाई रिस देखाएको
के हेरेको रिसले ऊ मरेर सकेको।
कस्तो रिस हो।
साह्रै गाह्रो भयो सर मलाई, साह्रै गाह्रो भयो, साह्रै गाह्रो भयो।
तपाईँले चाहिँ के खोजेर आएको त नि?
आज होला नि छैन, भोलि होला नि छैन। अनि खपक्क रुमबाट निस्केर हिँडिदिने।
हजुर
हिजो अस्ति 13 दिन हराएर 2 गते आएको हेर्नु, त्यार टिका भोलिपल्ट हिँडेँ, सम्पर्कै भिन्न भयो। अनि कोसँग झगडा गरेर कहाँ चौकीतिर राखेको अरे भने चौकीबाट पन्छी आइरहेको थियो, म चाहिँ आउँदिनँ जेसुकै गर्नुहोस् भनेको थियो। अनि 2 गते निस्केर आएछ फेरि आफै कसैले। अनि म के गर्ने सर, मेरो उपाय छैन भने हेर्नु न, आर्थिक अवस्था पनि छैन हेर्नु, के गर्ने, न कमाइ छैन,
ठिकै छ। अब उसलाई लाने भनेकै सुधार केन्द्र हो आमा होइन। उसलाई अब यतिकै राख्नु भयो भने त ऊ झन् डेन्जर हुन्छ हेर्नुहोस् है, कस्तो झर्किँदो रहेछ। अब कति कुट्ला तपाईँलाई है, कुट्न के के गर।
ज्यान बचाउनै गाह्रो छ मलाई।
किन झर्क्या तिमी? किन झर्केको?
कहिले छ?
भर्खर झर्क्या होइन? कस्तो हेपेको आमालाई?
हस्पिटल हिँड, औषधि खाउँ भन्दैन, हस्पिटल औषधिको कुरै गर्दैन। औषधि खानुन्जेल ठिकै थियो सर, औषधि छुटाइदियो, औषधि छुटाइदियो, कुरै गर्न नआउने।
के गरी हेरे भाइ, के गरी हेरे त्यसरी हेर्ने आमालाई?
अन्त म त ज्यान बचाउनु त मलाई साह्रै गाह्रो छ।
तिमीलाई त्यत्रो महिना पेटमा राखेर जन्माएको आमालाई त्यसरी झर्किने हो? लाज छैन? राम्ररी बोल भाइ, बोल्न मन छ भने। अहिले पुलिस बोलाएर अहिले समातेर लग्छु नि ठाउँमा। फेरि फेरि आँखा तरै हेऱ्यो।
अति नै भयो सर म
तपाईँले सानो बेलामा अनि माया माया मात्रै गरेर पाल्नुभयो,
धेरै मायाले त यस्तो भएको होला नि सर, के गर्नु।
दुई चार थप्पो हान्नु भएन गालामा? अलिक बिग्रिँदाखेरि दुई चार थप्पो मर्याएर हान्नुपर्छ नि।
अब यो मुनिका दुईवटा चारवटा छोरा हुनुहुन्छ सर, यो मुनिका दुईवटा छोरा सरी स्वर्गीय भए। अन्त सानो भन्यो सानो भन्यो, सानो भन्दा भन्दै त जितेर कस्तो भइदियो।
यता आउनु हजुर।
अनि के गर्नु, कसैको डरै नमान्ने। दाइ चाहिँलाई पनि त्यस्तै गर्थ्यो, देखिन छन् कति कुटाइ खायो दाइ चाहिँले, कति कुटाइ खायो। दिक्कदार भएरै त्यसले फोन पनि गरेन।
उसको कारणले गर्दाखेरि तपाईँको जेठ छोरा नि सँगै रहेन।
हजुर,
फेरि किन भाइ तिमी आँखा तर किन हेर्दा, किन आँखा तर हेर्दा?
रातो दिन झगडा मारामारी, रातो दिन झगडा मारा।
कहिले आएको त? के खोजेर आएको
लाउनु त सामान त, यसरी सामान त,
चुपलाइ बस्दै सुभाष।
त?
यसरी सामान त। ठिकै छ। के खोजिरहेको भाइ तिमी? के खोजिरहेको?
के भयो क्या
अनि यस्तो भएर
किन तिमी जङ्गेर, तिमी किन जङ्गिर
तिमीलाई के भयो?
अनि मैले त हजुरहरूको त्यो च्यालेन्जमा हेर्दाखेरि अनि त्यो नानीलाई मलाई फोन नम्बर टिपिदिनु न साह्रै भनेर।
खेल्ने भने? खेल्ने भने हो?
अरे के गर्नु, ज्यान त बचाउनु पऱ्यो सर।
तिमी किन जङ्गेर आएर भाइ? किन जङ्गे?
अहिले फुक्लुको पारिदियो भने त मेरो टिप्नी उठाउनु कोही छैन। औ म सक्दैन।
जङ्गेर आउँछ हेर भाइ।
50-55 वर्ष उमेर भइसक्यो हेर्नु, गाह्रो अनि मलाई ज्यान बचाउनु यही भएर हजुरलाई नम्बर टिपिदिनु न, तै मलाई केही सहयोग हुन्छ कि भनेर।
मलाई कुट्न आउँदो रहेछ, तपाईँलाई कति कुट्ला त्यसले नि। ठिकै छ, अहिले यसो गर्नु न, तपाईँको उसलाई बोलाउनु, अहिले पठाइदिउँला नि त, अहिले पठाइदिनु, कुरा गरौँला, हुन्न?
नम्बर त थियो कहाँ हिँड्न खोज्नु।
ल कल गर्नु न, एकचोटि कल गर्नु। भाइ रिस नदेऊ, रिस नदेऊ। आमा एक्लैले पायो भने कुट्न सक्छु भाइ, मलाई सक्दैनौ, मलाई सक्दैनौ कि, न्यु नखोज है, मसँग भिड्न सक्दैन क्या बाबु, मसँग सक्दैनौ क्या तिमी, जहाँबाट आयो तिमीले के मतलब हो?
के गर्नु पर्यो? कहाँबाट आएको? कहाँबाट आएको? अनि यहाँ के खोजेर आएको?
तिमीसँग बोलेको छु म, तिमीसँग बोलिरहेको छु त,
कोसँग बोले जस्तो लाग्छ? कोसँग बोले जस्तो लाग्छ?
चुप लागि बस,
तिमीसँग बोलिरहेको छु त म,
कोसँग बोले जस्तो लाग्छ भने क्या?
चुप लागि बस सुभाष, चुप लागि बस,
तिमीसँग बोलिरहेको छु त भाइ म, किन्ने खोजिरहेको?
चुप लागि बस्दा हुँदैन,
तपाईँलाई चाहिँ के भयो त अनि? जति बेला पनि मैले म
चुप लागि बस है। तैँले लु हान त हान हान मार, यस्तै भएर अति भएको के छ नि।
कहाँ जाने हो जानुहोस्, रिस उठ्यो जति बेला पनि रिस मात्रै उठाउँदा
नानीलाई चाहिँ अलिक बोलाएर तैँले चाहिँ के के गरिरहेछस् मलाई,
मैले चाहिँ के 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 गरेँ भने क्या?
किनभने यस्तो भएपछि मैले के गर्ने सर, राम्रो मुखले बोलाउनु भयो भने कहीँ गएर नै आएको छैन म।
तपाईँ कहाँ गएर आएको अहिले भर्खर थाहा छ? घुम्न आएको हो?
अँ घुम्न आएको। किन जाने, किन जाने, किन जाने भाइ?
उहाँ गएर बस, माथि गएर बस, तपाईँको बस, माथि गएर बस।
तपाईँलाई के हुन्छ क्या भनेको? के गर्नु पर्यो त मैले अनि?
केही गर्नु पर्दैन, केही गर्नु
मारेर फाल्दिनँ यसलाई?
कसलाई मार्ने भाइ?
पर्दैन क्या,
कसलाई?
तँलाई भने के भने?
मलाई मार्ने?
केही गर्नु पर्दैन।
के भने?
ठुलो मान्छेसँग अलि समार, मुख सम्हालेर बोल।
तँ जङ्गेको भाइ, तँ जङ्गेको?
के भने? जङ्गेर आएको हो?
उहाँ गएर थप्पाको बस त, चुपै लाग्यो। त्यो किन मुख सम्हालेर बोल क्या।
तँसँग बोलेको नि त, आफ्नो आफ्नो काम गर्नु बाबु, किन झगडा गरेर त? किन तँलाई मैले नराम्रो के भनेको छु भन् त बाबु? तैँले बोलायो मलाई, तेरो मम्मीले बोलाएर कुरा गरेर हो क्या?
कसले बोलायो? म के भनेर बोलायो? के भनेर बोलायो?
यसो कुरा गरौँ भनेर बोल्नुहुन्न कि बोल्नुहुन्न? खेल्ने भने हो तैँले बल देखाएको, खेल्ने हो? बल देखा तैँले, तैँले बल देखाएको, तैँले हेप्या, तैँले हेप्या?
के भने?
भाइ ठाउँमा बसेर बोल, बल देखाउँदो रहेछ मलाई।
के भने?
तैँले कसलाई बल देखाएको? सबैजना तेरो मम्मी जस्तो कमजोरी हुन्छ? पुलिसवाला अहिले लैजान्छु नि फेरि। तँसँग कुरा गरेको छु मैले, तिम्रो मम्मीले बोला भने क्या? तैँले कुट्दो रहेछस् नि त मम्मीलाई, मम्मीलाई कुट्दो रहेछस् तैँले, मम्मीले बोलाएर म आएको।
के खोजेर आएको भने?
अब म गएपछि कुट्ने होला उसले।
के खोजेर आएको भने?
भाइ न्यु नखोज बाबु, न्यु नखोज क्या, राम्ररी बोलेको छु, राम्ररी कुरा गर्नु बाबु। हेपेर बोल्दो रहेछ यार। मलाई हात उठाउनु खोज्छ ल। के भएछ क्या आज भने म यो कामै छोडिदिन्छु कि, यो मान्छेलाई सहयोग गर्ने कामै छोडौँ जस्तो फिल भइसक्यो मलाई, कसैलाई सहयोगै नगरौँ जस्तो भएछ कि। हेर भाइ, तिमी अहिले बलियो भएर तिमीले आमालाई हात उठाइरहेको छौ नि, माथिबाट हेर्छ तिमीलाई, भगवान्ले हेर्छ, बुझ्यौ नि? तिमीसँग मैले के भनेको छु, तिमी नि खोज्ने, मलाई कुट्छौ? उता लट्ठी चाहिँ ल्याएर हान भाइ, तिम्रो रिस मर्छ भने मलाई कुट, तिम्रो मम्मीलाई होइन, तिम्रो मम्मीलाई होइन, उता ढुङ्गा छ मेरो टाउकोमा हान भाइ, तिम्रो रिस मर्छ भने, मर्छ भने मलाई हान। यस्तो बुढी मान्छेलाई पिटेर के पाउँछौ? मम्मीलाई झर्किया छ, कराएको छ, तपाईँले कल गरेर बोलाउनुहोस्, यसलाई अहिले लगिदिन्छु म, बोलाउनुहोस्, म तिर्दिउँला पैसा, टेन्सन नलिनु।
नम्बर दिन्छु सर, मलाई निकाल्नै आउँदैन, टोका भन्दैछ
टोका भनेर ठिकै छ, म बोलाइदिउँला नि है।
नम्बर हेर्नै आउँदैन, के गर्नु पर्ने बेला
ए हजुर ठिकै छ, ठिकै छ आमा, ठिकै छ।
आएको फोन उठाउनु मात्रै हो।
तोखा भनेर लेखेको छ, तोरा भनेर, तारा भनेर लेखेको छ।
टोखा चाहिँ छ, टोखा भनेको।
तपाईँको यहाँ नम्बर छैन, आमा लेखेको छैन। तोखा भनेर लेखेकै छैन, के भनेर लेखेको थियो नम्बर भन्नु त?
कतिको त राखेँ, म हेर्छु सर, भित्र बस्नु त आउनु टक्क कहाँ राखेँ यहीँ
कार्ड, ठिकै छ, कार्डमा उ गर्नु। कहाँ बस्नुहुन्छ? बस्नुहुन्छ तपाईँ?
ऊ त्यही रुम छ तल।
ल आउनु दाइ, आउनुहोस् न। तपाईँ के कहाँ बस्नुहुन्छ तपाईँ?
हाम्रो टायरै पसल छ भने।
यो टायरको पसल हो? कुट्छ उसले?
त्यो भन्नु भने म त एकचोटि पठाएको भने त उता
तपाईँलाई पिट्यो?
मलाई त हात हालेको छैन। एकचोटि त तपाईँले ऊ लकडाउनको बेला कि त्यो पहिला भन्दा हामी दुईजना यो बुढी र ऊ दुईजना समातेर हात थिपेर अनि बाँधेर अनि पठाएको।
पठाइदिएको।
ए उसको मामाले गाडी लिएर आएछ, हात्ती गाडी, त्यसमा हालेर पठाएको।
ए हजुर हजुर, यो छोराछोरी बिग्रेपछि यस्तो समस्या हुन्छ क्या।
समस्या
हजुर।
हाम्रो के पुरा गर्नु पर्दैन।
ए ठिकै छ, केही छैन दाइ। अनि दाइको नाम चाहिँ के हो?
हाम्रो त अब यो त मुस्लिम हो।
के भयो त? मुस्लिम भयो नि तपाईँ, जहाँ भयो नि के भयो?
आफ्ताब आफ्ताब।
केही समस्या भएन। तपाईँ जहाँको भयो नि समस्या भएन नि त है। केही समस्या भयो त? भएन नि त,
यिनीहरूको बिचमा बोल्नु एकदम गाह्रो छ त, गाह्रो छ, फेरि गाह्रो,
गाह्रो छ है,
कसैले यहाँ बोल्दैन।
कसैले बोल्दैन, उसले कुट्दो रहेछ नि त आमाले।
उनीहरूको बरु भिडियो गर्नुहोस्, आनन्द हुन्छ त्यो। हाम्रो भिडियो गरेर केही आशा केही पाउँदैन।
हजुर हजुर, ठिक छ दाइ, ठिक छ, केही छैन। हस् त।
किनकि त उनीहरूसँग मैले पहिला सम्पर्क गरेर सबै छु, एकचोटि गरेर मान्छे।
ए हो,
गर्न दिएन, कुरा गर्न त हुन्छ त बस्छ
मैले दुःख दिएको जति बेला पनि।
छैन ल भाइ, म जान्ला हो, तिमी केही नभन मम्मीलाई, म जान्लाको, म त्यहाँ नम्बर मात्रै लिन्ला।
ल ल ल नम्बर लिएर मम्मीले पढ्न
ल त्यहाँ नम्बर लिन्ला हो नि त मैले, ऊ त्यहाँ हेर्दैछ नि त मम्मीले, म हेर्छु नि त। तिमी पढ्न जाने मान्छे देऊ त मलाई नम्बर देऊ।
म पाल्छु भने नि त जानु त कहाँ जानु,
तिमी पाल्न सक्दैन तिम्रो मम्मीलाई?
घुम्न आउँछ
ल thank you यार, thank you so much. यसलाई त म माया गर्छु यार। हेर त, यो चाहिँदैन तिमीलाई?
ल ल जाऊ जाऊ जाऊ।
यो त हाम्रो देशको झन्डा हो नि बाबु, यो त हाम्रो गौरव हो।
बस्नुहोस्
यसलाई त म आफ्नो ज्यानभन्दा बढी माया गर्छु बाबु।
नम्बर
यो कुन देशको झन्डा हो त? नेपालको हो नि। कति राम्रो हो नि त, यस्तो राम्रो हो नि त, नेपालको झन्डा भनेको नेपालको नि।
नेपाल है। जाऊ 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 जाऊ, यहाँ काम
ल म जान्ला हो क्या, त्यहाँ एउटा त्यो संस्थाको नम्बर लिएर जान्छु कि बाबु। मलाई गाली नगर न, कति गाली गर्छौ, किन गाली गर्छौ? तिम्रो भागै खोसेर खाइदिनु जस्तो नगर न। मम्मीलाई के झगडा गर्नलाई नपार हो
आफै चिन्नु हुँदो रहेछ त आँखा अनि कालै कालामा हाल्नु पर्ने
भन त अघि, किन झगडा ल भन त अघि मसँग है भर्खर।
झगडै गरे हो।
त्यस्तो मुड्की ताक्ने हो? ठिक छ अहिले तिमीलाई? हँ? ल अहिले चाहिँ अब हामीले रिहेबिलिटेसनमा एकचोटि कल गरेका छौँ, सकेसम्म उसलाई अब पठाउने नै कुरा भएको छ। ल दिदी, अब मैले के रकम हालिदिन्छु, अब पठाउनु नै होला है। के छ त दिदी अब ल भन्नुहोस् त।
ऊ त्यो हेर त, मेरो दाइको फोटो हो कि होइन?
होइन त्यो नेमारो, अय्या ल भन्नुहोस् त दिदी एकचोटि के छ ल भन्नुहोस् त।
हजुर।
अब पठाउने नै हो नि,
अब यहाँ राखेर त सर म के गर्नु, ज्यान बचाउनै लागेको ज्यान बच्नु त पऱ्यो।
कल गरिसकेको छ, अब यहाँ नम्बर आउने बित्तिकै आउँछन् उनीहरू है।
अब एक्लै छु, कोही छैन भन्ने
अब एकैछिन हाँस्छ एकैछिन कुट्न खोज्छ उसले पनि होइन।
खोज्छ। अब केही बोल्नु नि हुँदैन त्यत्तिकै। अब जसले पायो त्यसले
अहिले चाहिँ हाँसिरहेको छ, अहिले चाहिँ किन झगडा गरेर त नि?
घरमा जे पायो त्यही फुटाउने छर्ने सबै मासु बनाउने, बोल्नै नहुने भयो, बोले कुटाउने।
हजुर ए लाउनु, तपाईँकै फोन हो यो, लिनुहोस् त, तपाईँको फोन हो क्या यो,
नम्बर।
यो लिनुहोस् दिदी। यहाँ अब धेरै नै धेरै लफडा परे जस्तो नि भयो, अब ठिकै छ, राम्रै भयो, जे भयो राम्रै भयो। अब उता संस्थाको लागि मैले नै बोलाइदिउँला है, अनि यहाँ आउँछन्, आएर चाहिँ खुचुक्क हालेर पठाइदिनु न है त है। अब ऊ अहिले फर्किरहेछ, ऊ अहिले अब उसलाई आवेशमा ल्याउने काम म गर्दिनँ, हजुर आफ्नो ख्याल गर्नु होला है। आज बेलुकासम्म म पठाइदिन्छु नि है त।
है। म अहिले कल गरेर नम्बर पठाइदिन्छु। अहिले त अब त्यहाँबाट नम्बर आएन मलाई। अनि म एकछिनमा आज चाहिँ तपाईँको छोरालाई पठाइदिन्छु है त।
हवस् सर, यहाँहरूको कामै भएन, मेरो त ज्यान त बाँच्नु पऱ्यो।
हुन्छ?
यो पनि राम्रोसँग सुध्रियो त छोरी जस्तो छैन।
ल हुन्छ। अहिले अब खुसी भएछ, उसलाई म रिसाउने कामहरू गर्दिनँ दिदी, फेरि रिसाइहाल्ला, फेरि अहिले रिसाउला। अब तपाईँ अहिलेलाई चाहिँ एडजस्ट गर्नु होइन। अब पछि चाहिँ अनि अब 2-3 घन्टापछि अहिले नम्बर आउँछ, तपाईँलाई नम्बर पठाइदिन्छु भनेको छ नि त।
भिड।
कल गर्नु, म पैसा पठाइदिउँला कि हजुरलाई। कल गर्नु, उनीहरूले ट्याप्टु पारेर लगिहाल्छन्। मलाई अगाडि देख्दा ऊ रिसा रिसाइ गर्नु थाल्यो कि है। हुन्छ आमै, हुन्छ नि है त, त्यही गरौँ।
हस्।
अब मसँग बस्यो भने फेरि मलाई हातपात गर्ला भन्ने डर लाग्यो।
खैनी खान्छ?
म खैनी नखाने क्या, म खान्न क्या, तिमी खाऊ न,
नडराउनु नडराउनु, मै खाइन्थेँ नि त।
ल ल
ल ल ल ल ल, कहाँ जाने भनेको?
म खान्न क्या। कहाँ जाने? म जान्छु कि, तिमी किन ढकाल्दा भने। ल है त दिदी है, हस् त, हस् त, धन्यवाद छ। मैले अहिले मैले कल गरिरहेको छु, पुलिसहरूलाई पनि मैले खबर गराइदिन्छु, उसलाई लानलाई सहज हुने गरेर गरिदिन्छु है। हुन्छ है त, हस् हस्।
सर, हुन्छ, तपाईँलाई धन्यवाद।
कहाँ ढुङ्गाले हान्ला भने टाउकोमा लाइन मर्दिनँ म। ल है त दिदी, ल। ऊ फेरि रिसाउनु थाल्यो, बोल्न थालेपछि है। भनिदिनु न सर संस्था।
उहाँकोबाट यो गर्नु है।
सर नमस्ते हजुर, हाम्रो संस्थाको नाम एकचोटि भनिदिनु न।
हजुर नमस्ते। हाम्रो संस्थाको नाम ड्रग्स फ्री सोसाइटी नेपाल।
ए ल, नाम के हो छोराको तपाईँको?
सुभाष बस्नेत।
सुभाष बस्नेत। ल सुभाष, राम्रो जाऊ है त।
मलाई थाहा भएन नि।
अब थाहा भएन, अब रिसाउनु नरिसाउने,
अब म कहिले गल्ती गर्दिनँ भने म जाँदिनँ हो, म जाँदिनँ भने त म कहीँ म निकाल्दिनँ न।
अब राम्रो बनेर आऊ ल है, राम्रो बनेर आऊ, राम्ररी। होइन होइन, तिमीलाई निक्लिने होइन, अब राम्रो जाने ल। ल दाइ बाई बाई, बिस्तारो जानुहोस् ल।
Bye bye bye.
अहिले आउँछु, हामी पछाडि छौँ ल। ए मैले पैसा राखिदिइसकेँ सर, आइसक्यो ल है। भयो है दाइ, ट्याक्सी भाडा पनि भइसक्यो सबै मैले।
मम्मी घर जानु है तपाईँ चाहिँ,
ल म आउँछु, हामी पछि हुन्छौँ भाइ, हामी तिम्रो पछि, हामी पछि हुन्छ ल।
घर जानु
जो ल राम्रो जो, ल बाई बाई।
यो अघि नै आएको मान्छे।
6000 रुपियाँ हालिदिएको छु पैसा, ट्याक्सी भाडा 1600 रुपियाँ भयो है। अब त्यहाँ के कति हुन्छ अलिअलि म त्यो पनि म म्यानेज गरिदिउँला। भर्खरै मैले पैसा हालिदिएँ, तपाईँले देखिहाल्नु भयो। अनि अलिअलि अब हजुरहरूले पनि म्यानेज गर्नुहोस्, तपाईँको आफन्तहरू यताउताबाट कताबाट हुन्छ, अलिअलि म्यानेज गर्नुहोस्। 1-2 महिना तपाईँहरूले पनि हेर्नुपर्छ है। अनि 7500 रुपियाँ मैले अहिले हालिदिएँ है त। है के भन्न चाहनुहुन्छ आमै?
हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु, मेरो लागि धेरै सहयोग गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद, लाख लाख धन्यवाद दिएँ तपाईँलाई मैले। मेरो लागि धेरै हजुरले हेल्प गर्नुभयो, सहयोग गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद सर, नमस्कार।
ल आमा, अब कता लाग्नुहुन्छ यताबाट?
अब म यता घर जान्छु सर, भोलि आइज भन्नुभएको छ, कपडा लिएर अनि त्यो औषधिको बिलहरू लिएर भोलि आउनु भन्नुभएको छ, भोलि जान्छु।
अब उता जानुहुन्न, संस्थामा जानुहुन्न? भोलि आइज। ए ल, अब चाहिँ अलिकति ख्याल गर्नु होला है आमा। अब सबै हामीले मात्रै गर्ने भन्ने पनि हुँदैन है। तपाईँको छोराको लागि अब सकेको मैले पनि गरिरहेको छु, यो मेरो आमाको तर्फबाट है। अब हजुरको पनि छोरा हेर्नुहोस् है, अब संसार भनेको छोरा छोरी हुँदो रहेछ बाउआमाको लागि। त्यो कारणले गर्दाखेरि अब एउटा बाउआमाले आफ्नो छोरछोरी पीडामा बसेको, दुःखमा बसेको देख्न सक्दैनन्। तपाईँ पनि मेरो आमा जस्तै हो होइन। अब कसैको आमा देखेपछि मलाई चिन्ता लाग्यो। अब म किन आवेशमा आएँ भन्दाखेरि मैले यस्तो पीडाहरू धेरै भोगेको छु कि, किनकि मैले आफ्नैबाट पनि मलाई धेरै पिटपाट भएको, धेरै नै मैले एकदम धेरै टर्चर सहेर, मैले धेरै नै भनाभन खाएर, मैले भनेँ नि त मेरो कहानी तपाईँलाई भनेँ नि त होइन, मेरो यस्तो यस्तो थियो भनेर म अघि अलिकति आवेशमा आएको हो भाइसँग, नत्र म आउँदिनँ थिएँ। किनकि मैले पनि धेरै पीडाहरू भोगेको छु यस्तो बाट होइन। त्यो कारणले गर्दाखेरि अब जति गरे पनि हुँदैन भने त म केही सक्दिनँ है आमै। अब यो मेरो आमाको तर्फबाट हजुरले अब तपाईँलाई आनन्द भयो नि त, अब काममा जानु, ढुक्क भएर काममा जानुहोस् है।
हवस् सर।
के काम गर्नुहुन्छ अरे हजुर?
गाडीको काम गर्छु, कहिले काहीँ हुन्छ, दिनको 400 दिन्छन्, 400 लियो, यता गर उता गर, कोठा भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, ल्याएर पकायो सबै, न मलाई खानु दिँदैन न आफू खाँदैन, सबै छरी कोठामा आयो भद्र गोलै ज्यानै बचाउन गाह्रो, अन्त जाउँ कहाँ जानु सर हेर्नु, जाने ठाउँ छैन।
हजुर हजुर
आफन्त नि एकजना दाइ हुनुहुन्छ, बिमारी हुनुहुन्छ, त्यो अघि बोल्ने भाउजू हुनुभएको हो, एकजना दाइ अस्ति माघमा बित्नुभयो।
हजुर। अब ढुक्क भयो नि त तपाईँलाई होइन? अब ढुक्क भयो नि त।
ठुलो छोरो एउटा भएको इन्डियातिर 2 वर्ष भयो सम्पर्क भिन्न छ हेर्नुहोस्, यसकै तनावले गर्दाखेरि, भाइको तनावले गर्दा छोरा 4 भाइ हुन्, 2 भाइ बिते, स्वर्ग गइहाले। बुढो अब अवस्थै छैन, अपाङ्ग, यो गेडी खुस्काएर, कान पनि बहिरो, आँखा नि कानो, गेडी खुस्काएर घरमा अपाङ्ग हुनुहुन्छ।
हजुर।
म नि लडेर भिरबाट ढाड भाँचेर अपाङ्गै छु। रोग छ त्यति, थाइरोइड छ, प्रेसर छ, युरिक एसिड छ, के गर्नु।
ल हुन्छ आमा, ख्याल गर्नुहोस् है त, धेरै ख्याल गर्नुहोस् है। मलाई के भन्न मन छ ल भन्नुहोस् त।
तपाईँलाई धेरै धन्यवाद, मेरो जेठो छोरो भन्दा नि तपाईँलाई धेरै तपाईँलाई धेरै धन्यवाद दिन्छु सर।
अब के गर्ने होला, पैसा छैन भनेर भन्दै हुनुहुन्थ्यो, मैले हालिदिएँ नि त है। अब नआत्तिनु होला है।
तपाईँले हालिदिनु भयो।
अब अर्को महिनाको लागि अलिअलि म म्यानेज गरिदिउँला, अलि उनीहरूले पनि डिस्काउन्ट गरिदिन्छन् है, यस्तो अवस्था छ भने म कुरा राखिदिउँला है त आमा है।
हस् मलाई सब भएछ।
मैले भनेको कुरा पुरा गरेँ गरिनँ? ल नरुनुहोस्।
तपाईँलाई धेरै धन्यवाद, मेरोबाट धेरै धेरै। तपाईँ ठुलो मान्छे बन्नुभएको रहेछ, ठुलै बनेर जानुहोस्। धेरै लाख लाख धन्यवाद दिएँ मेरो तर्फबाट।
ल बिस्तारै जानुहोस् है त आमा है। हस्, धन्यवाद छ है त। हस् हस्। तिम्रो नाम चाहिँ के हो त?
कहिले नछुटिने, कहिले नछुटिने।
हजुर, खै यता हेर ल, धुनधान गऱ्यो कि। ल भयो भयो, एकछिन एकछिन, भयो भयो। कति पछ्याएको? कहिले हाल्नु? एउटा कागजमा चाहिँ हालिदिनु न बरु। ल भयो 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 भयो। अघिदेखि पछ्याएको थिएँ, किन पछ्यायो होला भने भोकाइरहेको रहेछ है। ल यता यता, ल यता, ल।
यहाँ सरहरूको नम्बर चाहिँ मलाई लेखेर दिनु।
ए म लेखिदिन्छु, लेखिदिन्छु हजुर, लेखिदिन्छु है त। ल खाऊ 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 खान्छु खाऊ। ठिक, लिनुहोस् लिनुहोस् हजुर। ल मजाले खाऊ ल। ल खाऊ खाऊ। क्या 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 गरेर कराइरहेको थियो अघिदेखि, कहाँको कुकुर रहेछ? ल हजुरको मैले सबै भयो आमा, चिन्ता नगर्नुहोस्। यो यसरी खोल्ने आमा। हजुर समात्नुहोस्, अलिक कसेर समात्नुहोस् त, अलिक कसेर। ल ल यो यसो अब रेस्ट गर्नुहोस्, अब टेन्सन नलिनुहोस् है, केही पऱ्यो भने हामी छौँ है त आमा। ल ख्याल गर्नुहोस्, ल ढुक्क हुनुहोस् है त। ल खाऊ। आमा ठिक, लिनुहोस् लिनुहोस् हजुर। ल मजाले खाऊ ल। ल खाऊ खाऊ। क्या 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 गरेर कराइरहेको थियो अघिदेखि, कहाँको कुकुर रहेछ? ल हजुरको मैले सबै भयो आमा, चिन्ता नगर्नुहोस्। यो यसरी खोल्ने आमा। हजुर समात्नुहोस्, अलिक कसेर समात्नुहोस् त, अलिक कसेर। ल ल यो यसो अब रेस्ट गर्नुहोस्, अब टेन्सन नलिनुहोस् है, केही पऱ्यो भने हामी छौँ है त आमा। ल ख्याल गर्नुहोस्, ल ढुक्क हुनुहोस् है त। ल खाऊ।